होइन, मेरो साली नानीलाई के भएको हो? आज त बिहानदेखि रातिसम्म यति बिजी बिजी भयो, दिनभरि नाचेको नाचै गरेर थाकेर घर गएको त साली नानी पो टक्लक्क आइपुग्यो।
दिन दिदी
दिदीसँगै भेनाको घरमा बस्ने लक्षण देखाएको हो कि क्या हो? All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै म गएँ जुम्बा क्लास।
तिर
सधैँ झै जुम्बा क्लास सकाएर चिया खाएर हामी लाग्यौँ डान्स प्र्याक्टिस गर्नको लागि।
आज
आज लोसार भएको कारणले हाम्रो चाहिँ एउटा ठाउँमा प्रोग्राम थियो, त्यसैको लागि हामीले दह्रो डान्स प्र्याक्टिस गर्दैछौँ।
त्यसैको हजुरहरूले
हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो फिट्टे भाइलाई, अबदेखि फिट्टे भन्न मिल्दैन है, दाँत बनाइसक्यो।
अबदेखि
खाना खाएर झोला सोला प्याकिङ गरेर हामी चाहिँ गयौँ डान्स क्लासतिर फेरि पनि डान्स प्र्याक्टिस गर्नको लागि।
खाना सबै
सबैजना स्टुडेन्टहरू आएर बसिसकेको रहेछ। त्यसपछि हामी रेडी भएर लाग्यौँ प्रोग्रामतिर। उनीहरू पनि मेरो स्टुडेन्टहरू हो, उनीहरू चाहिँ आज नाच्दैनन् तर पनि हाम्रो डान्स हेर्न आएको रे।
उनीहरू
अनि आज मेरो सालो केटा पनि मेरो साथमै छ।
अनि हिजो
आज यिनी पनि मेरो पुच्छर भएको छ, ठ्याक्कै स्यान्डी भाइ जस्तो। हामी प्रोग्राम हुने ठाउँमा पुगिसकेपछि रेडी हुन थाल्यौँ।
हामी मलाई
त आफूप्रति एकदमै आत्मविश्वास छ कि मैले राम्रो गर्छु भनेर, तर मेरो स्टुडेन्टहरू चाहिँ एकदमै आत्तिरहेको छन्।
उनीहरूलाई
उनीहरूलाई मैले हौसला दिएँ कि जे हुन्छ राम्रैको लागि हुन्छ, आत्तिनु पर्दैन भनेर। आज त म मगर भएर पनि बाहुन बनेको जनै लगाएर डान्स गर्ने क्रममा सन्दीप भाइलाई उडेर हान्न पाएँ, एकदमै खुसी लाग्यो मलाई।
आज डान्स एउटा
पर्फर्मेन्स सकाएर मेरो स्टुडेन्टहरूको डान्स हेरेँ।
यो मिनी
भ्लगमा हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु साथीहरू, मेरो 100 days mini vlog challenge complete हुनको लागि जम्मा 4 दिन मात्र बाँकी छ।
अब 100
100 दिनसम्म आफ्नो डेली लाइफस्टाइल देखाउँछु हजुरहरूलाई भनेर मैले भिडियो बनाउन सुरु गरेको।
आज
96 दिन पनि कम्प्लिट भइसकेको रहेछ।
अब
अब छिटै नै 100 डेज पनि पुरा हुनेवाला छ। त्यसपछि मैले कस्तो टाइपको भिडियो लिएर आऊँ भनेर कमेन्ट गरिदिनु होला है।
आज
आजको हाम्रो स्टेज पर्फर्मेन्स एकदमै बवाल गइरहेको थियो। त्यसपछि मैले मेरो सबैजना भ्युवरहरूलाई भेटेँ, फोटो पनि खिचेँ। जति पनि जनाले मलाई भेट्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, र जति पनि जनालाई मैले भेट्न पाएन त्यसको लागि रियली रियली सरी, किनभने एकदमै बिजी थिएँ म।
जति मेरो
जिन्दगीकै सबैभन्दा चाँडो सकेको प्रोग्राम यही थियो, एकदमै चाँडो सकियो। त्यसैले म घर जान पाएर एकदमै खुसी थिएँ।
त्यहाँ
अर्गनाइजरहरूले नै खानाको व्यवस्था मस्तले गरिदिनु भएको थियो, तर पनि मैले खाएन किनभने मनिषाले मलाई मोमो ल्याएर राखिदिन्छु भनेर भनी। घर गएर हेरेको त अचानक साली आइसकेको रहेछन्।
दिन
म त सक्ड भइरहेको।
साली
साली नानीलाई देखेर एकछिन सालो र म मस्त हाँसेँ।
मनिषाले
सालीले मोमो ल्याइदिएको रहेछ, त्यसैले सालो र मैले मोमो खाएँ। अनि एकछिनमा फेरि मकै खान मन लाग्यो।
त्यसैले
त्यसैले हिजो महोत्सवबाट लिएर आएको दालमोट, मकै, चना हामी चारजनाले मिलेर खायौँ। सालो सालीलाई चाहिँ भेनाको घरमा एकदमै रमाइलो लाग्छ नि त, त्यसैले उनीहरू आउँछन्।
सायम
मान्छेहरूले जस्तो सुकै जेसुकै सोचोस्, हामीलाई फरक पर्नेवाला त छैन, मान्छेमा नि भर पर्छ नि त।
हामीलाई त्यो त
म एकदमै रमाइलो किसिमको मान्छे छु, त्यसैले सबैजना मसँग मिल्न खोज्छन्।
मिल्न आज
आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा। Bye bye.